काठमाडौँ उपत्यकाका नदी किनार अब अव्यवस्थित बस्तीको चिनारीबाट मुक्त हुँदै हरियाली, खुल्ला पार्क र आधुनिक करिडोरको नयाँ स्वरूपमा देखिने भएका छन्। सरकारले बागमती, विष्णुमती, मनोहरा लगायत नदी किनारबाट हटाइएका सुकुम्बासी बस्तीका खाली क्षेत्रलाई व्यवस्थित खुल्ला हरियाली क्षेत्रका रूपमा विकास गर्ने तयारीलाई तीव्रता दिएको छ। सहरी विकास मन्त्रालयका अनुसार हटाइएका बस्तीका खाली स्थानहरूमा पार्क, पैदल मार्ग, हरियाली क्षेत्र तथा सार्वजनिक उपयोगका संरचना निर्माण गर्न आवश्यक डिजाइन र अवधारणा तयार पार्ने काम भइरहेको छ। यसका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विस्तृत गृहकार्य अघि बढाएको छ। सरकारले गत वैशाख 10 गतेदेखि काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेको थियो। अभियान सुरु भएको करिब 15 दिनपछि सर्वोच्च अदालतले बस्ती खाली नगराउन अन्तरिम आदेश जारी गरे पनि त्यसअघि नै बागमती र मनोहरा नदी किनारका धेरै क्षेत्रहरू खाली गराइसकिएको थियो। हाल खाली गरिएका स्थानहरूमा थुप्रिएका भग्नावशेष हटाउने काम लगभग सम्पन्न भइसकेको छ। अब ती क्षेत्रलाई व्यवस्थित पार्क, हरियाली क्षेत्र र फराकिलो नदी बहाव क्षेत्रका रूपमा विकास गर्ने तयारी भइरहेको समितिले जनाएको छ। समितिका अनुसार नदी किनारलाई अतिक्रमण मुक्त बनाउने, वातावरणीय सन्तुलन कायम गर्ने र काठमाडौँ उपत्यकाको प्राकृतिक तथा ऐतिहासिक सौन्दर्य पुनर्स्थापित गर्ने उद्देश्यले यो अभियान सञ्चालन गरिएको हो। खाली गरिएका स्थानहरूमा कुनै ठूला वा स्थायी भवन निर्माण नगरी सर्वसाधारणले उपयोग गर्न सक्ने खुला पार्क र हरियाली क्षेत्र निर्माण गरिनेछ। यसैबीच समितिले आगामी आर्थिक वर्षका लागि बागमती, विष्णुमती र मनोहरा नदी करिडोरको एकीकृत विकास तथा सुधार कार्यक्रम सञ्चालन गर्न कुल 3 अर्ब रुपैयाँ बजेट प्रस्ताव गरेको छ। प्रस्तावित बजेट हाल सरकारको वार्षिक बजेट स्वीकृति प्रक्रियामा रहेको जनाएको छ। यो बजेट पारित भएपछि नदी किनारका पूर्वाधार विकासका कामहरूले तीव्रता पाउने अपेक्षा गरिएको छ। प्रस्तावित योजना अन्तर्गत करिडोर सडक निर्माण तथा स्तरोन्नति, नदी नियन्त्रण संरचना निर्माण, संरक्षण पर्खाल, ढल व्यवस्थापन तथा हरियाली प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनेछन्। समितिका अनुसार उपत्यकाका कतिपय स्थानमा करिडोर सडक अझै अधुरा छन् भने नदीको बहाव क्षेत्र साँघुरो भएका कारण बर्खायाममा बाढीको जोखिम बढ्दै गएको छ। यही समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न नदीको चौडाइ विस्तार गर्ने, आवश्यक स्थानमा ढल बिछ्याउने तथा नदी व्यवस्थापनका संरचना निर्माण गर्ने योजना अघि सारिएको छ। बागमती सभ्यता सुधार अभियानले केवल पूर्वाधार निर्माणमा मात्र ध्यान दिएको छैन। नदी किनारबाट विस्थापित भएका वास्तविक सुकुम्बासीहरूको व्यवस्थापनलाई पनि उत्तिकै प्राथमिकतामा राखिएको समितिको भनाइ छ। हाल विस्थापित परिवारहरूलाई अस्थायी रूपमा विभिन्न होल्डिङ सेन्टरहरूमा राखिएको छ, तर उनीहरूलाई स्थायी रूपमा त्यही नराखी वास्तविक सुकुम्बासीको पहिचान गरी राहत रकम उपलब्ध गराउने तथा वैकल्पिक स्थानमा पुनर्स्थापना गर्ने योजना सरकारको रहेको समितिले जनाएको छ। हालसम्म कुल 2608 सुकुम्बासी परिवारले आफ्नो विवरण सरकारी अभिलेखमा दर्ता गराइसकेका छन्। यी परिवारलाई राहत उपलब्ध गराउन सरकारसँग थप बजेट माग गरिएको छ। समितिले नदी किनारको विकासलाई सरकारी मात्र नभई सम्पूर्ण काठमाडौँवासीको साझा अभियानका रूपमा लिन आग्रह गरेको छ। प्राकृतिक वातावरण संरक्षण, स्वच्छ नदी प्रणाली निर्माण तथा हरियालीयुक्त काठमाडौँ निर्माणका लागि सबै सरोकारवालाको सहभागिता आवश्यक रहेको समितिको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।